है। सो सबैजनालाई हेलो, नमस्ते है। आज म चाहिँ hermeneutic philosophy as a research philosophy in साइकोलोजीको बारेमा चाहिँ भन्न गइरहेको छु। हिजो निलु दिदी र आरती दिदीले भन्नुभयो जस्तै it is mostly related about interpreting human understanding experiences, होइन? त्यही भएर चाहिँ अब यता बेसिक इन्ट्रोडक्सन छ। अब ग्रिक वर्डबाट डिराइभ भयो, होइन, हर्मिनियन नामकबाट, अब जसको मिनिङ चाहिँ अन्डरस्ट्यान्डिङ, इन्टरप्रिटेसन्स भनेर हामीले बुझ्न सक्छौँ र how human make meaning of their lived एक्सपिरियन्सेसहरू, होइन, यो कुराहरू नर्मल छ। जस्तै रिजेक्ट्स the idea of अब एब्सोल्युट अब्जेक्टिभ ट्रुथ, एउटै मात्र ट्रुथ हुन्छ भन्ने कुरालाई रिजेक्ट गरेर चाहिँ there are multiple realities, अनि त्यो रियालिटी चाहिँ are interpreted through cultures, language, history, होइन, भ्यालुज, एक्सपिरियन्सेस भन्ने बारेमा चाहिँ यसले फोकस गर्छ र यो मोस्टली क्वालिटेटिभ अप्रोचमा चाहिँ अप्लाई भइरहेको हुन्छ, जसमा चाहिँ phenomenology, narrative inquiry, case study अनि यस्तै यस्तै कुराहरूमा चाहिँ हामीले हेर्न सक्छौँ। र फिलोसफिकल ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ अब हेगल र ग्याडमरबाट चाहिँ यो डेभलप भएको हो, जसमा चाहिँ हेगलले चाहिँ एम्फसाइज गर्छ बिङ इन the world, होइन, एउटा मान्छे चाहिँ वर्ल्डमा बसेर how he understand and interpret his experiences on situation, context, होइन, यो कुरामा चाहिँ उसको कस्तो हुन्छ इन्टरप्रिटेसन भन्ने बारेमा चाहिँ छ। र लेमेन टर्मबाट हामीले बुझ्ने हो भने चाहिँ कुनै पनि एक्सपिरियन्सेस, अब कुनै पनि स्टोरीको चाहिँ मेन साभार, होइन, मोरल के छ भन्ने बारेमा चाहिँ यो हर्मेन्युटिक्सले फोकस गर्छ। र ग्याडमरले अर्को के कुरामा फोकस गर्छ भने dialogue and the fusion of horizons between interpreter and text भन्नाले चाहिँ अब संवाद र पर्सपेक्टिभ, जस्तो as a interpreter मेरो सर्टेन भ्यालुज हुन्छ, ब्याकग्राउन्ड हुन्छ, होइन, बिलिफ हुन्छ, एक्सपिरियन्स हुन्छ र मैले जसको बारेमा स्टडी गर्दैछु उनीहरूको पनि अब आफ्नै स्पेसिफिक भ्यालुज, एक्सपिरियन्सेस, ब्याकग्राउन्ड हुन्छ र यो फ्युजन गर्दाखेरि नयाँ इन्टरप्रिटेसन निस्किन सक्छ, जता चाहिँ दुइटै पर्सपेक्टिभबाट चाहिँ अन्डरस्ट्यान्डिङ इन्टरप्रेट हुनसक्छ। यो कुराहरू पनि ग्याडमरले चाहिँ फोकस गरेको छ। र अब यसले चाहिँ अभियसली फिलोसफी, साइकोलोजी, ह्युमन साइन्सलाई प्रायोरिटाइज गर्छ, किनभने अब अन्डरस्ट्यान्डिङ एक्सपिरियन्सेसहरूमा फोकस गरेर पनि हामीले बुझ्न सक्छौँ। र अब साइकोलोजीको कन्टेक्स्टमा, होइन, अब ह्युमन बिहेभियरलाई इन्टरप्रेट गर्ने, इमोसनलाई, थट्सलाई, पर्सनल मिनिङ्सहरू, ओके, फ्रम पर्सनल मिनिङ सिस्टममा हामीले कसरी पर्सिभ गरिरहेको छौँ, होइन। अब हामीले इक्जाम्पलको रूपमा मुभिजहरूलाई पनि लिन सक्छौँ, होइन। अब एब्सोल्युट ट्रुथ र रियालिटीको कुराहरू पनि गर्छ कि यसमा, जस्तै यो मैले लेखेको थिएँ एकैछिन है। जस्तो ड्रामा स्टोरीहरूमा चाहिँ अब फल्स रियालिटी पनि हुनसक्छ नि त, तर they are constructed from society's reality, so अब त्यो रियालिटी बन्न पुग्छ कि हर्मेन्युटिक्सले त्यही नै भन्छ। जस्तो एनिमल मुभीमा हेर्न नि सक्छौँ example, there are lots of movies, होइन, जसको फल्स रियालिटी, जस्तो happy ending, not every time happy ending हुन्छ, तर त्यो चाहिँ सोसाइटीको रियालिटीबाट कन्स्ट्रक्ट भएर अब त्यो नै एक्चुअल रियालिटी हुनसक्छ है। सो यसमा चाहिँ रियालिटी के हो र ट्रुथ के हो भन्ने कुराहरूमा फोकस गर्छ बेसिकली है। अनि इन्डिभिजुअल एक्सपिरियन्सेसहरूलाई पनि एक्सप्लोर गर्न इन्करेज गर्छ, होइन, एउटा कुनै मान्छेले कसरी पर्सिभ गर्छ, कसरी बिहेभ गर्छ, why do they do certain things, होइन, यो कुराहरूलाई पनि फोकस गर्ने भयो र काउन्सिलिङ, साइकोथेरापी, फेनोमेनोलोजिकल रिसर्चहरूमा त युज हुने नै भयो। र अन्टोलोजिकल पोजिसन हेर्ने हो भने नेचर अफ रियालिटी, अब रियालिटी is subjective, होइन, अब यो हामीलाई थाहा नै छ, ह्युमन एक्सपिरियन्सेसबाट कन्स्ट्रक्टेड हुन्छ। अनि अघि भने जस्तै मल्टिपल रियालिटिजहरू चाहिँ एक्जिस्ट हुन्छ, किनभने we all individual are unique, होइन, अनि हामीले पर्सिभ गर्ने, इन्टरप्रेट गर्ने वर्ल्डलाई डिफ्रेन्टली हुन जान्छ। अनि understanding comes from the context in which a person lives. हिजो निलु दिदीले इक्जाम्पलहरू पनि दिनुभएको थियो, होइन, हामी कस्तो सिचुएसन कन्टेक्स्टमा ग्रोन अप भएको छौँ अथवा सिचुएसनमा छौँ, होइन, त्यही अनुसार चाहिँ ह्युमनको अन्डरस्ट्यान्डिङ चाहिँ हुँदै जान्छ। र Research aims to uncover the meaning behind lived experiences rather than universal laws. अघि मैले भने नि, रियालिटी र ट्रुथहरूको कुराहरूलाई पनि हामीले यसमा लिङ्क अप चाहिँ गर्न सक्छौँ, होइन? अब मैले कसरी एक्सपिरियन्स गरिरहेको छु, मैले कसरी कुनै कुराहरू कुन सिचुएसनमा लिइरहेको छु, मेरो लागि त्यही नै रियालिटी हुन्छ, though truth can be different, होइन? यो कुराहरूलाई फोकस गर्छ। र एपिस्टोमोलोजिकल पोजिसन हेर्ने हो भने नेचर अफ नलेज, होइन? अन्टोलोजिकलमा जस्तो हामीले के इक्जाम्पल लिन सक्छौँ भने बुकहरूको च्याप्टर्सहरू, होइन, अथवा कुनै रिसर्च आर्टिकलको मेन टपिक्सहरू, होइन, यो कुराहरू चाहिँ बुझ्न सक्छौँ भने एपिस्टोमोलोजिकल पोजिसनमा नेचर अफ नलेज, होइन, कस्तो थियो, जस्तो रिसर्च आर्टिकल्सहरू फोकस, होइन, यो कुराहरू राख्न सक्छ। जस्तो knowledge is co-constructed between researcher and participant. अनि यता हर्मिन्युटिक सर्कलको कुरा गर्छ कि जस्तो understanding is achieved through dialogue and interpretation. अनि यो हर्मिन्युटिक सर्कल भनेको चाहिँ एउटा यस्तो ब्याक एन्ड फोर्थवाला सर्कल हो जता चाहिँ यो स्मलर कुराहरूबाट होलिस्टिक अप्रोच अन्डरस्ट्यान्ड गर्न सकिन्छ एन्ड भाइस भर्सा। होलिस्टिक कुराहरूबाट पनि सानसानो कुराहरू चाहिँ, सानसानो पार्ट्सहरू चाहिँ हामीले बुझ्न सक्छौँ भन्ने बारेमा, and it goes back and forth, होइन? यो कुराहरू चाहिँ भन्छ regarding experiences, interpretation of the experiences. र रिसर्चको पर्सेप्सन्सले पनि, perception shape what is understood. अब यता यो कुरा प्रिकन्सेप्सन, सरी, पर्सेप्सन भन्नाएछ, researcher preconception shape what is understood. अनि truth is not discovered but interpreted within cultural and personal context. यो पनि निलो दिदीले हिजो यो बारेमा पनि हामीले कुरा गरेकै थियौँ। र एक्जियोलोजिकल पोजिसन जता चाहिँ भ्यालुजहरूको कुरा आउँछ र यो चाहिँ भ्यालु ल्याडेन हो, न्युट्रालिटी पोसिबल पनि छैन र डिजायर पनि गरिँदैन, होइन? किनभने रिसर्चर्सको इमोसन हुन्छ, इथिक्स हुन्छ, वर्ल्ड भ्यू हुन्छ आफ्नै, र उसले गर्ने इन्टरप्रिटेसन डिफ्रेन्ट हुन्छ rather than the absolute truth, होइन? अनि reflexivity is vital, important, acknowledging one's own role in knowledge creation भन्नाले चाहिँ कुनै पनि स्टडीलाई चाहिँ हेर्दा खालि चाहिँ सेल्फ अवेर हुने, होइन, आफ्नो कतिको बायसनेस अथवा भ्यालुजहरू आइरहेको छ, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ एक्जियोलोजिकल पोजिसनमा हेर्ने हो भने। र value such as empathy and respect guide hermeneutic inquiry. अब फेयरनेस, काइन्डनेस अनुसार, काइन्डनेस भएर चाहिँ एउटा इन्टरप्रेटर, एउटा रिसर्चरले चाहिँ हेर्छ र which is important guideline for the qualitative approach too है। र hermeneutic circle, as I said it earlier too, होइन, एउटा understanding the part and the whole together and vice versa, होइन? र each interpretation deepens understanding through repeated reflection, होइन? अनि मिनिङहरू चाहिँ यही इन्टरेक्सनबाटै हामीले निकाल्न सक्छौँ। र डेप्थमा context, authenticity in psychological interpretation, यसले चाहिँ यो कुराहरूलाई चाहिँ समेट्छ है। यहाँसम्म केही क्वेसन छ कि लास्टमा गर्दा नि भयो है क्वेसन एन्सर? सो अब साइकोलोजिकल रिसर्चहरूमा चाहिँ कसरी रेलिभेन्ट हुन्छ त यो हर्मेन्युटिक फिलोसफी? किनभने अब एउटा चाहिँ अब इन्साइट दिन्छ एक्सपिरियन्सेसहरूमा, आइडेन्टिटीमा, होइन? अब मिनिङहरू चाहिँ हेर्नको लागि अथवा बनाउनको लागि, बुझ्नको लागि, होइन? अर्को कुरा चाहिँ अब कम्प्लेक्स कुराहरू, सेन्सिटिभ कुराहरूलाई चाहिँ एक्सप्लोर गर्न पनि यो हर्मेन्युटिक फिलोसफिकल फाउन्डेसन चाहिँ युज हुन्छ, जस्तै ट्रमा, ग्रिफ, होइन, सेल्फ कन्सेप्ट। अनि इन्टरप्रिटेसनको लागि हेल्प हुन्छ qualitative method like interviews through, case studies through, होइन? अनि यसले चाहिँ enhances counselors' ability to empathize and understand client's narrative, होइन? अब यो क्लाइन्ट सेन्टर्ड अप्रोच पनि हामीले यसबाट अलिकति बुझ्न सक्छौँ है। र अरू फिलोसफिकल पर्सपेक्टिभसँग कम्पेयर गर्ने हो भने अब पोजिटिभिजम भन्नासाथ क्वान्टिटेटिभ कुराहरू, अब मेजरमेन्ट, स्ट्याट, अब्जेक्टिभ रियालिटीहरूको कुरामा आउँछ, होइन? त्यहाँबाट अब अघि गरेको कुरासँग कम्पेयर गर्न सक्छौँ। र रियालिजममा चाहिँ reality exist but can be imperfectly known, blends objectivity and interpretation, होइन? कसरी के हुन्छ भन्ने कुरा, जस्तै यो चाहिँ इन्डिपेन्डेन्टली एक्जिस्ट हुन्छ ह्युमन थटमा, होइन, belief of or knowledge of their existent realist but is interpreted through social functioning to critical रियलिस्टहरूसँग पनि हुनसक्छ। यो पनि अलिकति मैले चाहिँ यसरी अलिक बुझेको छु, अझ एक्सप्लेन अझै कसैले गर्न सक्नुहुन्छ भने यसमा गर्न सक्नुहुन्छ है। अब प्र्याग्मेटिजम भनेको चाहिँ एप्लिकेसन्सहरू भइहाल्यो, प्र्याक्टिकल कन्सिक्वेन्सेस होइन। अब इन्टरप्रिटिभिजम, हर्मेन्युटिक्स भनेको अघि कुरा reality is multiple, constructed through shared meaning होइन, एक्सपिरियन्सेस, भ्यालुज। अब यो कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। र मेजर रिसर्च प्याराडाइम छँदैछ। पोजिटिभिस्ट प्याराडाइममा चाहिँ अब एक्सप्लेनेसन, प्रेडिक्सन्सहरू हेरिन्छ भने इन्टरप्रिटिभिस्ट प्याराडाइममा हेर्दाखेरि चाहिँ सब्जेक्टिभ एक्सपिरियन्स अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ एम्फसाइज गरिन्छ। क्रिटिकल प्याराडाइममा चाहिँ पावर, इनइक्वालिटी, सोसल चेन्जेसहरूमा फोकस गरिन्छ भने प्र्याग्मेटिक प्याराडाइममा चाहिँ approaches based on research goal, applications होइन, प्र्याक्टिक्यालिटीहरूमा चाहिँ फोकस हुन्छ। र hermeneutics align with the interpretivist paradigm emphasizing meaning and context as we know अर्लियरबाटै होइन। अब यता आउँछ डिडक्टिभ र इन्डक्टिभ अप्रोच, जुन चाहिँ यो हर्मेन्युटिकको मेथोडोलोजी अप्रोचेसहरूमा चाहिँ हामीले युज भएको देख्न पाइरहेको हुन्छौँ। जस्तो अब डिडक्टिभ भनेको चाहिँ के बुझ्नु पर्यो भने जेनरलबाट स्पेसिफिकमा जाने होइन। जस्तै starts with theory, hypothesis, collection of data and testing होइन। अब एउटा स्पेसिफिक हाइपोथेसिसबाट कन्क्लुड हुन्छ नि त। सो यो डिडक्टिभ अप्रोच भयो। अब example, testing a theory of motivation using a survey। अब इन्डक्टिभमा चाहिँ अब अपोजिट हुन्छ, स्पेसिफिकदेखि जेनरलमा चाहिँ जान्छ। जस्तो अब अब्जर्भेसन होइन, आइडेन्टिफाइज प्याटर्न्स, अनि त्योबाट चाहिँ एउटा जेनरल थ्योरीहरू चाहिँ बिल्ड गर्न सकिन्छ। Example, deriving themes of resilience from interview narratives होइन। अब हर्मेन्युटिक्सले चाहिँ युजेस इन्डक्टिभ रिजनिङ खाटी नै बस्यो, अन्डरस्ट्यान्डिङ इमर्जेस फ्रम एक्सपिरियन्सेसहरू। अब मेथड्स त अब क्वालिटेटिभ अप्रोचमा लाग्ने मेथड्सहरू नै युज हुने भयो, जस्तै इनडेप्थ इन्टरभ्युज अनि phenomenological analysis, narrative analysis, case studies होइन। र स्ट्रेन्थ हेर्ने हो भने अब डिप कुराहरू, सब्जेक्टिभ एक्सपिरियन्सेसहरू होइन, कन्टेक्स्चुअल इन्साइट्सहरू ह्युमन बिहेभियरको चाहिँ मजाले प्रोभाइड गर्ने भयो। र इमोसन्स, भ्यालुज, मिनिङ होइन, जुन चाहिँ अफन क्वान्टिटेटिभ रिसर्चमा अलिकति समेट्न, फाइन्ड गर्न, एक्सप्लोर गर्न गाह्रो हुन्छ, यसमा चाहिँ मजाले हामीले एक्सप्लोर गर्न सक्छौँ। अनि promotes empathy, reflexivity in psychological practice, अघि कुरा पनि गरेको थियौँ होइन, सेल्फ अवेर होइन, इम्पेथी, फेयरनेस, काइन्डनेसहरूको कुराहरू पनि यता प्रमोट गरिन्छ रिसर्च स्टडिजमा। र फ्लेक्सिबल अनि यो डाइभर्स साइकोलोजिकल सेटिङमा पनि अब एड्याप्ट गर्न सजिलै हुन्छ। लिमिटेसन हेर्ने हो भने चाहिँ अब त्यही हो, रिसर्चर्सको बायसनेस आउँछ होइन, अनि फाइन्डिङ चाहिँ जेनरलाइजेबल गर्न सकिँदैन, किनभने हाम्रो चाहिँ स्याम्पल साइज अलिक कम भएको कारणले अलिक जेनरलाइज गर्न गाह्रै हुन्छ। वा टाइम कन्ज्युमिङ हुने नै भयो, किनभने human behaviour, human thought, human एक्सपिरियन्सेससँग कुरा गर्ने भएपछि कम्प्लेक्स कुराहरू अलिक टाइम कन्ज्युमिङ नै हुने भयो। र हाई लेभल अब यो रिफ्लेक्सिभिटी, सेल्फ अवेर, आफ्नो भ्यालुज, आफ्नो ब्याकग्राउन्ड, आफ्नो एक्सपिरियन्सेस होइन आउँदाखेरि चाहिँ अलिकति हाई लेभल अफ यो चाहिँ हुनुपर्छ, इन्टरप्रेटिङ स्किल हुनु पर्यो होइन। सो यो चाहिँ लिमिटेसन्सहरूमा हामीले बुझ्न सक्छौँ। अब समरी अफ की पोइन्ट्स के हुन्छ? अब interpretation, understanding of human experiences, focus, अब यिनीहरू तिनवटा कुरामा फोकस गर्ने नै भयो, अन्टोलोजी, एपिस्टमोलोजी र एक्जियोलोजी। र मोस्टली इन्टरप्रिटिभिजममा अलाइन गर्छ, क्वालिटेटिभ रिसर्च मेथड हुने भयो र बेसिकली मिनिङ मेकर्स हिसाबले पार्टिसिपेन्ट्सलाई हेर्छ rather than data collection, data points of view। र रिफरेन्स यिनीहरू भयो। के क्वेसन छ भने प्लिज टेल मी। अब नआएको जति यो अलि रियलिजममा चाहिँ मलाई अलिकति कन्फ्युजन छ है, त्यो बाहेक चाहिँ अलि अरूमा सोद्धा हुन्छ। स्टप गरौँ कि के गरौँ?
ओके पल्लवी म्याम, thank you है। साथीहरू, कुनै क्वेसनहरू छन्?
भनेपछि हर्मेन्युटिक र इन्टरप्रिटिजम चाहिँ सेम रहेछ नि त?
हजुर, सिमिलर छ। हर्मेन्युटिकमा अलिकति ट्विस्ट भनेको चाहिँ बेसिकली, अब हुन त त्यसमा पनि अप्लाई चाहिँ हुन्छ, रियालिटी र ट्रुथको कुराहरू गर्छ। Reality, false reality, actual reality सोचेर एउटा सोसाइटी कम्युनिटीले लिएर जाने पनि हुनसक्छ। अब यसमा स्टोरिज, बुक्स, रिसर्च आर्टिकल्स होइन, मुभिजहरूको कुराहरूलाई पनि सरले क्लासमा जोडेर चाहिँ भन्नुभएको थियो। यो यसमा बुझ्न सक्छौँ। इन्टरप्रिटिभिजम भने त अब इन्टरप्रेट गर्ने भयो एक्सपिरियन्सेसलाई।
Uh, Pallavi, thank you very much.
हजुर।